म आज स्याङजा जिल्लाका नदीहरूको पीडाको बीचबाट बोलिरहेको छु। कालीगण्डकी, आदीखोला र ज्याग्दीखोलामा केवल पानी मात्र बगिरहेको छैन। यी नदीहरूले त्यहाँको सभ्यता, संस्कृति, कृषि र जनजीवनलाई पुस्तौँदेखि जीवन दिएका छन्। तर दुर्भाग्य, आज तिनै नदीहरूमा मानवीय लोभ, अव्यवस्थित दोहन र कमजोर नियमनका कारण पीडामा छन्। प्रकृतिले दिएको सम्पत्ति केही सीमित व्यक्तिको नाफाको माध्यम बन्नु हुँदैन। यदि आज नदीहरू जोगाउन सकिएन भने भोलि बस्ती, खेती र मानव जीवन जोगाउन कठिन हुनेछ। त्यसैले नदीजन्य पदार्थको वैज्ञानिक व्यवस्थापन, वातावरणीय प्रभाव मूल्याङ्कनको कडाइका साथ कार्यान्वयन र अवैध उत्खननमा संलग्नमाथि कठोर कारवाही गर्न सरकारको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। स्याङजा मात्रै होइन, देशभरका नदीहरू आज मौन भएर आफ्नै अस्तित्व बचाइदिन पुकार गरिरहेका छन्। विकास निर्माणमा नदीजन्य सामग्रीको प्रयोग आवश्यक छ, तर त्यो उत्खनन पावर र पाखुराको भरमा होइन, विधिसम्मत, वैज्ञानिक र दिगो हुनुपर्छ। धन्यवाद।